नमस्कार अनि हार्दिक स्वागत छ। सदा झैँ आज पनि एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। मित्र, यतिखेर तपाईँ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जे जस्तो अवस्थामा रहे तापनि तपाईँ हाँसिरहनुहोला, खुसी रहनुहोला भन्ने शुभकामना दिन चाहन्छु। आज कसैको जन्मदिन परेको होला, उहाँलाई जन्मदिनको लाखौं लाख शुभकामना दिन चाहन्छु। यति भन्दै म आफ्नो भिडियोलाई सुरुवात गर्न गइरहेको छु, तपाईँ भने हेर्दै गर्नुहोला। मित्र, प्रेरणादायी व्यक्तिहरूको जीवनबाट हामीले सधैँ अनमोल पाठ सिक्नु पर्दछ, जसले हाम्रो जीवनलाई नयाँ कार्यदिशा र प्रेरणा दिने गर्दछ। महान व्यक्तिहरूको कथाले हामीलाई यो सिकाउँदछ कि चुनौती र बाधाहरूलाई पार गर्दै कसरी सफलता प्राप्त गर्न सकिन्छ भनेर। नम्बर 1, मदर टेरेसाको जीवन सङ्घर्षले हामीलाई निस्वार्थ सेवा भावको महत्त्वलाई सिकाउने गर्दछ। उहाँले आफ्नो सम्पूर्ण जीवनलाई नै गरिब निमुखा र बिरामीहरूको सेवामा समर्पित गर्नुभयो। उहाँको यो निस्वार्थ सेवा र करुणाले हामीलाई समाजप्रतिको हाम्रो जिम्मेवारीको महसुस गराउँदछ। नम्बर 2, महात्मा गान्धी। उहाँले सत्य र अहिंसाको मार्ग पछ्याएर भारतलाई स्वतन्त्रता दिलायो। उहाँको जीवन सङ्घर्षले हामीलाई यो सिकाउँदछ कि दृढ सङ्कल्प र उचित मार्गदर्शनबाट कुनै पनि महान लक्ष्यलाई हासिल गर्न सकिन्छ भनेर। उहाँको सरलता, अनुशासन र दृढता यी हाम्रो जीवनका लागि प्रेरणाको स्रोत हुन्। नम्बर 3, नेल्सन मण्डेला। उहाँको जीवन सङ्घर्षले हामीलाई धैर्य र साहसको महत्त्वलाई सिकाउने गर्दछ। उहाँले आफ्नो देशलाई रङ्गभेदबाट मुक्त दिलाउनको लागि 27 वर्ष जेल जीवन बिताउनुभयो, तर उहाँ कहिले पनि आफ्नो लक्ष्यबाट पछि हट्नु भएन। उहाँको कथाले हामीलाई धैर्य र दृढताको महत्त्वपूर्ण पाठ सिकाउँदछ। नम्बर 4, एपीजे अब्दुल कलाम। उहाँको जीवन कथाले पनि हामीलाई धेरै कुराहरू सिकाउने गर्दछ। एक साधारण परिवारबाट आएर उहाँले आफ्नो कडा परिश्रम र अदम्य उत्साहले मिसाइल म्यान र भारतको राष्ट्रपति बन्ने सफर तय गर्नुभयो। उहाँको जीवन कथाले हामीलाई यो सिकाउँदछ कि शिक्षा, परिश्रम र दृढ निश्चयको कारण हामी कुनै पनि उचाइलाई छुन सकिन्छ भनेर। अन्तमा प्रेरणादायी व्यक्तिहरूको जीवनले हामीलाई यो सिकाउँदछ कि कुनै पनि बाधाले हामीलाई तबसम्म रोक्न सक्दैनन् जबसम्म हाम्रो नियत मजबुत र सङ्कल्पमा अडेको रहन्छ। उहाँको त्यो सङ्घर्ष, परिश्रम र सफलताका कथाले हामीलाई हाम्रो आफ्नै जीवनमा सकारात्मक परिवर्तन ल्याउनका लागि प्रेरित गर्दछ। मित्र, प्रेरणादायी व्यक्तिहरूको जीवनबाट केही सिक्नुहोस्, त्यसबाट प्रेरित हुनुहोस् अनि आफ्नो जीवन राम्रो बनाउनका लागि ती गुणहरू अपनाउनुहोस्। मित्र, यो भिडियो तपाईँलाई कस्तो लाग्यो? राम्रो लागे लाइक, कमेन्ट गर्नुका साथै सेयर पनि गरिदिनुहोला। आजको बसाइमा यति नै। अर्को बसाइमा तपाईँ र मेरो भेट पक्कै हुनेछ। तपाईँको बाँकी पल शुभ रहोस्। हस्त नमस्कार।